र अब हामी केही गर्दैनौँ, अब सर्लक्कै हाम्रो चाहिँ शरीरलाई पुरै धरती मातालाई छोडिदिएको छौँ। पुरै अब आज हामीलाई हनुमानजीले जे जति शक्ति दिनुहुन्छ दिनुहुन्छ। ल हनुमानजीको याद गरौँ। अब हाम्रो ध्यानको चाहिँ समय सुरु हुन्छ। सरक्क है, सरक्क आफ्नो चाहिँ शरीरलाई एकदम स्थिर राखौँ, स्थिर राखौँ, शरीरलाई नचलाउँ, शरीरलाई नचलाउँ है, नचलाउँ, एकदम शरीरलाई स्थिर राखौँ। सरक्क सरक्क गोमाजी शवासनमा जानु। शवासनमा सजिलो आसन योभन्दा अर्को कुनै छैन के। शवासनमा जानु सजिलो हुन्छ एकदम, पुरै साधना गर्ने। हामीलाई पुरै शवासनमा गएर हामीले ध्यान गर्ने बानी बस्दाखेरि समाधिमा जान पनि यति सजिलो हुन्छ, सहज हुन्छ, केही याद गर्नु पर्दैन, कहीँ केही कुनै शरीरको केही याद गर्नु पर्दैन, पुरै छोडिदिने, पुरै शरीरलाई सर्लङ्ग पुरै निष्फिक्री धरती मातालाई सुम्पिदिने, आनन्द। अब जे हुन्छ हुन दिने, मनमा कुनै अपेक्षा नराख्ने, मनमा कुनै केही अपेक्षा नराख्ने। ध्यान भनेको गर्ने काम होइन, ध्यान भनेको हुने हो, घट्ने हो। ध्यान घट्छ, कहिले घट्छ कहिले घट्दैन है। हामी त्यसलाई ध्यान लाग्यो लागेन भन्ने भन्छौँ, त्यो ध्यान लाग्नु भनेको ध्यान घट्नु हामीभित्र है, ध्यान आफै घट्छ। त्यो कुनै हामीले मलाई ध्यान लागोस् भनेर लाग्ने पनि होइन, नलागोस् भनेर नलाग्ने पनि, आफै छोडिदिने, सर्लक्कै निष्फिक्री बच्चा जस्तो भएर पुरै छोडिदिने त, पुरै छोडिदिने। र सकिन्छ भने पुरै हनुमानजीको याद गर्ने, हनुमानजीलाई हेर्ने, पुरै आफ्नो त्यो बन्द आँखाले पुरै हनुमानजीको त्यो बलशाली त्यो प्रतिमा, त्यो मूर्तिलाई याद गर्ने, अनि हनुमानजीको त्यो भक्ति भावको महसुस गर्ने, पुरै हनुमानजीको त्यो भक्ति भाव र हनुमानजीको त्यो चाहिँ शक्ति हेर्नु त, पुरै रातो चाहिँ शरीर याद गर्ने, पुरै बन्द आँखाले पुरै हनुमानजीको मूर्तिको याद गर्ने, हेरिरहने, केही छैन, पुरै देख्ने, पुरै पुरै हनुमानजीको याद, पुरै हनुमानजीको याद, कहीँ केही छैन, हामीलाई कुनै धारणा पनि गर्नु छैन, कुनै कल्पना पनि केही गर्नु छैन, पुरै एक टक लगाएर भर्सक आँखाको नानी नचलोस् होला, हेरिरहने, पुरै ध्यान हनुमानको प्रतिमामा महसुस गर्ने, पुरै आफ्नो शरीर पुरै हनुमानको जस्तै चाहिँ रातो भइसक्यो याद गर्ने, पुरै हाम्रो आफ्नै चाहिँ शरीर रातो प्रकाश पुरै चम्किन थालिसक्यो, आफ्नै शरीरको याद गर्ने, पुरै त्यो महसुस गर्ने, पुरै महसुस गर्ने, आफ्नो शरीर पुरै रातो प्रकाश किरण छरिरहेको छ आफ्नो शरीरबाट, त्यो प्रकाश प्रकट भइरहेको छ महसुस गर्ने, पुरै आफ्नो शरीरबाट त्यो फैलिएको त्यो रातो प्रकाशको याद गर्ने, पुरै शरीर पुरै रातो भइसक्यो याद गर्ने त, पुरै झपक्कै पुरै आफ्नो कोठा सबै रातो भएको महसुस गर्ने, पुरै कस्तो आनन्द बढिरहेको छ त्यो महसुस गर्ने, महसुस गर्ने। पुरै कोठा पुरै रातो प्रकाशले ढकमक्क भएको छ, त्यो महसुस गर्ने। कस्तो आनन्द बढेको छ महसुस गर्ने, आफ्नो चाहिँ शरीरमा आएको त्यो आनन्दको महसुस गर्ने, पुरै आनन्द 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 याद गर्ने। पुरै भगवान हनुमानको चाहिँ त्यो हेर्नु त शक्ति पुरै हामी आफूमा आइसकेको छ, त्यो आफूलाई ग्रहण गर्ने, पुरै निष्फिक्री भएर पुरै है त याद गर्ने। यसैमा आनन्द महसुस गर्ने। आहा, आफूलाई एकदम भाग्यशाली भएको ठान्ने, अहोभाग्य सम्झिने। हामी कति भाग्यमानी हेर्नु त, पुरै आफ्नो चाहिँ साधनाबाट प्रभु हनुमानको दर्शन हामीले चाहिँ गरिरहेको छौँ। कति भाग्यमानी हामी। आहा, पुरै याद गर्ने, पुरै भगवान हनुमानको पुरै याद गर्ने, आफै भगवान हनुमान भएको महसुस गर्ने पुरै। हरि ओम तत् सत्।
प्रभु तिम्रो दर्शन पछि अरू कसलाई हेरौँ म? प्रभु तिम्रो दर्शन पछि अरू कसलाई हेरौँ म? तिमीलाई भेटेपछि अरू कसलाई खोजौँ म? तिमीलाई भेटेपछि अरू कसलाई खोजौँ म? अरू कसलाई खोजौँ म? प्रभु तिम्रो दर्शन पछि अरू कसलाई हेरौँ म?
अब बिस्तारै आफ्नो श्वासमा ध्यान, बिस्तारै आफ्नो श्वासमा ध्यान। श्वासलाई लामो र गहिरो बनाऊ,
हरेक श्वास अमृत लाग्छ तिम्रो ध्यान गरेर, पुरै जीवन सङ्गीत लाग्छ तिम्रो प्रेम भरेर।
श्वासलाई लामो र गहिरो बनाऊ। अब हामी जो जो मित्रहरू ध्यानबाट बाहिर आउन चाहनुहुन्छ, बिस्तारै आफ्नो हातका औँलाहरू चलाउँ, गोडाका औँलाहरू चलाउँ
हरेक श्वास अमृत लाग्छ तिम्रो ध्यान गरेर, पुरै जीवन सङ्गीत लाग्छ तिम्रो प्रेम भरेर।
र दाहिने कोल्टो फर्किएर देब्रे हातको सहाराले सजिलो गरेर सहज रूपमा उठौँ। आँखा बन्दै रहोस्, मेरुदण्ड, ढाड, गर्दन, कम्मर, शिरलाई सिधा राखौँ,
यस्तो सौभाग्यता छाडी अरू कसलाई रोजौँ म? यस्तो सौभाग्यता छाडी अरू कसलाई रोजौँ म?
आफूलाई सजिलो गरेर राखौँ र एकछिन अब यो बजिरहेको सङ्गीतको याद गरौँ उनै प्रभुको, जसको आज हामीले दर्शन गऱ्यौँ।
तिमीलाई भेटेपछि अरू कसलाई खोजौँ म? अरू कसलाई खोजौँ म? प्रभु तिम्रो दर्शन पछि अरू कसलाई हेरौँ म?
याद गरौँ पुरै आफ्नो चाहिँ शरीरमा आएको त्यो परिवर्तन, त्यो प्रभावको याद गर्ने, पुरै त्यो आनन्द। त्यसमाथि हामीले आफ्नै हृदयभित्र, आफैभित्र त्यो भगवान हनुमानको हामीले दर्शन पायौँ। हामी कति भाग्यशाली, याद गर्नु त।
प्रभात सुरु हुन्छ तिम्रा चरण सम्झिएर, सन्ध्या सुरु हुन्छ तिम्रो संकीर्तनमा डुबेर।
त्यो हनुमान भनेको अरू कोही होइन, हामी आफैभित्र भएको, आफैभित्र भएको त्यो शक्ति हो, त्यो ऊर्जा हो।
प्रभात सुरु हुन्छ तिम्रा चरण सम्झिएर, सन्ध्या सुरु हुन्छ तिम्रो संकीर्तनमा डुबेर।
त्यो मूर्ति त केवल त्यो एउटा प्रतीक मात्रै हो। हामीलाई चाहिँ एउटा त्यसप्रतिको श्रद्धा जगाउनको निम्ति ऋषि मुनिहरूले हामीलाई परिकल्पना गरेर मूर्ति दिएको मात्रै हो।
हृदयमा भगवान मेरो अरू कसलाई सजाउमा, हृदयमा भगवान मेरो अरू कसलाई सजाउमा, तिमीलाई भेटेपछि अरू कसलाई खोजौमा, अरू कसलाई खोजौमा।
यथार्थमा त्यो हामी आफैभित्र भएको त्यो ऊर्जा हो, हनुमानको त्यो बजरङ्गी ऊर्जाको आज हामीले महसुस गऱ्यौँ र आफूलाई पुरै शक्तिशाली, बलशाली, पुरै स्वस्थ हुन सक्यौँ। याद गर्नु, पुरै त्यो ऊर्जाको महसुस गर्ने, आफैभित्र भएको त्यो ऊर्जाको महसुस गर्ने।
प्रभु तिम्रो दर्शन पछि अरू कसलाई हेरौँ म।
अब बिस्तारै तीन पटक लामो र गहिरो श्वास लिउँ।
हरेक रूप दृश्य भित्र तिम्रै रूप भेटिन्छ, हरेक शब्द ध्वनि भित्र तिम्रै गीत सुनिन्छ।
अब श्वास सँगसँगै अब हामी तीन पटक प्रणव ध्वनि ओमको उच्चारण गरौँ।
हरेक रूप दृश्य भित्र तिम्रै रूप भेटिन्छ, हरेक शब्द ध्वनि भित्र तिम्रै गीत सुनिन्छ। भाव हृदयमा अब अरू कसलाई भरौँ म, भाव हृदयमा अब अरू कसलाई भरौँ म? तिमीलाई भेटेपछि अरू कसलाई खोजौँ म, अरू कसलाई खोजौँ म? प्रभु तिम्रो दर्शन पछि अरू कसलाई हेरौँ म, अरू कसलाई हेरौँ म, अरू कसलाई हेरौँ।
बिस्तारै आफ्नो दुवै हातलाई अगाडि लगेर जोडौँ र थोरै शिरलाई निहुराएर अब हामी गुरु वन्दना गर्नेछौँ।
प्रभु तिम्रो दर्शन पछि अरू कसलाई हेरौँ म,
ओमकारम बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः।
प्रभु तिम्रो दर्शन पछि अरू कसलाई हेरौँ म?
गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरवे नमः।
तिमीलाई भेटेपछि अरू कसलाई खोजौँ म?
बिस्तारै झुकाउँ, शिरलाई झुकाउँ, धरतीको काखमा एकछिन राखौँ।
तिमीलाई भेटेपछि अरू कसलाई खोजौँ म, अरू कसलाई खोजौँ म?
पुरै श्रद्धा भक्ति, पुरै अहोभाव, धन्यवाद, कृतज्ञता भाव प्रकट गरौँ। बिस्तारै लामो र गहिरो श्वास लिँदै लिँदै माथि उठौँ
प्रभु तिम्रो दर्शन पछि अरू कसलाई हेरौँ म?
र हातलाई पुरै घर्षण गरौँ त, पुरै घर्षण गरौँ। अनि घर्षण गरेर पुरै त्यो घर्षणबाट आएको त्यो तापलाई आँखामा लगेर विसर्जन गरौँ। र अनि हत्केलाइमै हेर्दै हेर्दै पुरै कराग्रे वसते लक्ष्मी करमध्ये सरस्वती करमूले गोविन्दं प्रभात कर दर्शनम। बिस्तारै आँखा खोल्ने।
हरेक श्वास अमृत लाग्छ
हरिओम।
देखिरहेको।
तिम्रो ध्यान गरे,
सम्पूर्ण सहभागी मेरा
जीवन सङ्गीत लाग्छ तिम्रो प्रेम गरेर।
प्रेमल प्रेमल मित्रहरू, कल्याण मित्रहरू, हजुरहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत छ यो बहिर्जगतमा। र आजको यो बजरङ्गी योगको चाहिँ साधनामा यहाँहरूले जुन भक्तिका चाहिँ साथ आफूलाई चाहिँ पुरै समर्पण गरेर आनन्द
हरेक श्वास अमृत लाग्छ तिम्रो ध्यान
त्यतै बस्न
प्राप्त
गरेर,
न
गर्नुभएको चाहिँ छ, त्यसको निम्ति यहाँहरू
पुरै जीवन सङ्गीत
यस्तोमा म गर्दै गर्दिनँ।
सम्पूर्णलाई हार्दिक हार्दिक बधाई छ।
लाग्छ तिम्रो
मलाई जियो
र
प्रेम
उसैमा गर्ने हो अनि।
यहाँहरूको त्यो उत्साहपूर्ण सहभागिताप्रति हाम्रो यो लुम्बिनी जीवन योग प्रयोगशालाको तर्फबाट यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक धन्यवाद, कृतज्ञता भाव प्रकट गर्दछौँ।
भरेर। यस्तो सौभाग्यता छाडी अरू कसलाई रोजौँ म, यस्तो सौभाग्यता छाडी अरू कसलाई रोजौँ म?
र म व्यक्तिगत रूपमा पनि यहाँहरूले मलाई चाहिँ सेवा गर्ने मौका दिनुभएकोमा मैले आफूलाई उति नै आफूलाई चाहिँ धन्य ठानेको छु, अहोभाग्य ठानेको छु।
तिमीलाई भेटेपछि अरू कसलाई खोजौँ।
यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक कृतज्ञता प्रकट गर्दछु।